च्याउ पाएँ नेपाली नयाँ म मिसाएर च्याउ चाहिँ पाएँ कि यहाँ चाहिँ पाल्की। आज भने चाहिँ बिहानदेखि फेरि धुम्म लागेर है पानी पर्ला जस्तो भइरहेछ है। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हो पहिलो वैशाख है, नेपाली नयाँ साल। र पहिलो वैशाखको हजुरहरू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। र हाम्रो नेपालीको चाहिँ नयाँ वर्ष आजदेखि सुरु भयो है, वैशाख, पहिलो वैशाख। र आज पहिलो वैशाखकै दिन चाहिँ आकाशतिर पुरा धुम्म लागिरहेछ है, पानी पर्ला जस्तो भइरहेको छ। र बिहानको ड्युटी लागेको है, डायरी सधैँको जस्तै डायरी पुगेर आउने। र अब हेरौँ आज दिनभरिको भ्लगिङमा के हुनेछ। पहिलो वैशाखकै दिन त पानी आउला जस्तो छ त बिहानदेखि नै है, पुरै धुम्म, चिसो हावा नै आउँदैछ। चिसो हावा आएको हिसाबमा चाहिँ पानी चाहिँ आउँछ होला है। कसको?
मेरो पछि त्यसको फेरि अचम्म।
यो सामान लिएर कहाँ गएको गाडी?
मर्निङ मर्निङ वाक होला।
कहाँ गएको छ?
मेरो मर्निङ वाक छ हो बिहान बिहान।
ए। आज बिहानदेखि धुम्म चाहिँ लागिरहेछ। दिउँसो चाहिँ राम्रो होस् है, पानी चाहिँ नआओस्। पानी आइदियो भने चाहिँ बिजोक हुन्छ। बेलुका बेलुका आउँदा ठिकै छ। परबाट पनि दुध पठाउँदै थियो कि, बोकेर पनि ओह्र आइसकेको थिएँ। फेरि आज त स्कुल छुट्टी भनेर फेरि सम्झेर आज त स्कुल छुट्टी छ। अब चाहिँ यो हाइब्रिड हाम्रो यो फुल्न आँटेको रहेछ रेड कलरमा। ल अब चाहिँ बिहानको एक चरण घाँस काट्नु लागेको। बारीतिर चाहिँ योपालि झार चाहिँ हेर्नु न, कस्तो चाहिँ आएको छ, एकदमै हरियो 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 भएर झारहरू चाहिँ। फटाफट बारी सफा गर्नुपर्ने। यहाँ पनि मल बोक्दैछु, यहाँ पनि मुला छरिदिनुहोस् है झार निकालेर। अनि उँधो चाहिँ टमाटर लाउनु पर्ने हो। टमाटरको बिरुवा योपालि चाहिँ राम्रो भएन र पनि पछाडि फेरि अलिक लगाइदिएको छु है, त्यो भइदियो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ। धनियाँ चाहिँ एक सरो सबै फुलेर चाहिँ उयो भएको छ पुरै। अस्ति टिप्नु पाएन बिचमा, त्यसले गर्दा सबै फुल्यो नि एउटा एक उयो चाहिँ। एक सरो चाहिँ सायद धनियाँ हेर्नु न, कति मजाको थियो नि, सबै फुल्यो है। तल्लो गरा चाहिँ सफा भइसकेको छ, अलिकति मात्रै छ, त्यहाँ पनि छ अलिकति। यो चाहिँ सफा गर्नुपर्छ अब। फेरि धुम्म आउनु थाल्यो। मौसम आज साह्रै ठिक होला जस्तो छैन, फगी आउँदैछ पुरा। न जाने वो चाहत है, ये दिल की जो हालत है, मचलता है दिल मेरा, मैं क्या करूं, बेताब सी लगती हर धड़कन, फिर उलझेगी आंखें उलझन, कहीं जान न ले ले पागलपन, ये सोच के दिल घबराए मेरा, तो मैंने क्यों प्यार किया, दिल बेकरार किया, मैंने क्यों प्यार किया। मैले चाहिँ च्याउ पाएँ, च्याउ पलाउनु सुरु भएछ। लु हेर्नु त, ए च्याउ चाहिँ पलाउनु सुरु भएछ। ए हेर्नु न च्याउ कत्रो बढेर रहेछ है। कस्तो छ मुनि, मुनि चाहिँ कस्तो छ हेर्नु नि। ए यो च्याउ खानुहुन्छ कि हुँदैन कमेन्ट्स गरेर भन्नुहोस् ल। लु हेर्नु त, मैले कतिजनाले चाहिँ खाएको देखेको कि, तर हामी चाहिँ खाँदैनौँ। यो मर्ने च्याउ रहेछ नि त्यो, मर्ने भन्छ तर खान्छ, कतिले चाहिँ खाएको पनि देखेँ मैले है। यस्तो खालको च्याउ रहेछ हो, यो खानुहुन्छ कि हुँदैन? च्याउ चाहिँ पाएँ कि मैले, तर यो च्याउ चाहिँ खानुहुन्छ कि हुँदैन? यहाँ मुनि यस्तो छ, खानुहुन्छ भनेदेखि चाहिँ दामी रहेछ यो च्याउ। हेर्नु न, वाउ वाउ रहेछ नि त च्याउ चाहिँ। आज चाहिँ फेरि नेपाली नयाँ वर्ष है। नेपाली नयाँ वर्षमा चाहिँ काकाहरूले काटेको छ नि त्यहाँनिर गाउँकै अर्ग्यानिक खसी मटन। इस दामी रहेछ, अलिक बोसो चाहिँ कम्ती रहेछ तर यसमा।
कत्रो मासु,
मासु त कम्ती छ नि त है, बोसो चाहिँ यस्तो रहेछ नि। ल यो पनि मिसाएर खाऊ ल। ल ल कहाँ राखिदियो?
कमी लाग्छ होला है।
त्यही त
उयो मक्टु भाँडामा हाल्नु।
यहाँनिर।
मुनिपट्टि त्यता क्लिन छ, उसमा राख्छु यहीँ होस्।
अहिले चाहिँ हल्का हल्का घाम लाग्न थाल्यो। म चाहिँ एकछिन बारीमा जानु पर्यो। आज पहिलो वैशाखमा भए पनि। कहाँ गएको? राम तुलसी पनि हरियो भएर आएछ अहिले चाहिँ यहाँनिर। यो चाहिँ राम तुलसी हो, यहाँ तल्लोमा पनि छ है, यहाँ पनि छ। ल अब चाहिँ लागेको बारीमा। अब चाहिँ खोर्सानीमा पनि मल हालिदिने, अनि अलिक छरी बिचमा चाहिँ छरेर है, त्यहाँदेखि चाहिँ यहाँ चाहिँ मुला छरिदिउँ भन्दैछु। अब म चाहिँ मल छर्ने पहिला चाहिँ टक्कै हो, मल त बोकिरहेकै छु।
ल अब चाहिँ मल छरेर रेडी ड्याङ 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 बनाउनुपर्छ पहिला चाहिँ, त्यहाँदेखि मात्रै मुला बर्खाको जस्तो छरेर चाहिँ हुँदैन, रोप्नुपर्छ यो मुलालाई चाहिँ। यहाँदेखि चाहिँ बनाउँदै बनाउँदै आउँछु ड्याङ म चाहिँ।
यो त अस्ति खनेको बारी हो नि त है।
यता चाहिँ ड्याङ बनाएर पनि रन्जुले मेरो रोप्दैछ मुला है। अनि अब यताको चाहिँ फेरि म ड्याङ बनाउँदै बनाउँदै जाँदैछु। अझै यति रोप्नु चाहिँ भ्याउने रहेछ, रोप्नु चाहिँ साह्रो झिन्झट हुन्छ नि त, टाइम लाग्छ। ठिकै हाल ल, बाक्लो नहाल है, टाइम लाग्छ है रोप्नु चाहिँ पुरा। टाइम लाग्छ नि।
अब चाहिँ खनेर सक्नु आँट्यौँ। यता चाहिँ है, उता चाहिँ रोपिसक्यो, यहाँ 2-3 ड्याङ छ फेरि रोप्नु, त्यहाँदेखि यता छ। अब यो खोर्सानी डरलाग्दो आउँछ है।
ल मुला रोपे भयो यहाँ आज एक गरा है। अब उँधो चाहिँ भोलि मात्रै होला, आज भ्याउँदैन। बाबाले चाहिँ यहाँ फेरि मकै पनि रोपिदिनु हुने अरे बिचमा। यो मकै चाहिँ कसको लागि भन्दा चाहिँ चरा र बाँदरको लागि हो, ठिक्कै हुन्छ। दुम्सी बाबा, चरा बाँदरले उब्रेको चाहिँ दुम्सीले खान्छ, दुम्सीले उब्रेको चाहिँ मान्छेले खानु पऱ्यो नि त होइन बाबा? हँ, बाक्लै लगाइदिनु नि। बाँदर चराले कति खान्छ हो, त्यहाँदेखि दुम्सीले पाकेपछि खान्छ, त्यहीँ उब्रेको मान्छेलाई।
यो मसिनो खालको हजारे उयो रोप्दैछ यहाँ।
फर्सी
यो फुल चाहिँ छ नि।
अघि मैले देखिनँ नि त त्यहाँ। होइन सर्छ, नचलाउनु नि, सर्छ सर्छ, के पनि हुँदैन। ए ढाड पनि दुख्यो लु, आम्मा मत्तु भयो बिहान ढ्याङ बनाएकोले गर्दाखेरि। लु यहाँ चाहिँ पाल्की ल्याउनु भएको रहेछ मेरो काकीले। कसरी बिटा ल्याउनु भएको? 25 रुपियाँ बिटा अरे। यहाँ हेरिहाल्नु, भोलि रम्फू जाने यो चाहिँ।
रम्फू होइन, भोलि कालिम्पोङ।
ए भोलि त कालिम्पोङको त है, कालिम्पोङ राम्रो दाम रहेछ भनेपछि त है।
कालिम्पोङको
लु हेरिहाल्नु, यस्तो दामी रहेछ नि त है।
राम्रै छ, अझै पाइयो। म ल्याउँछु है, राखिदिउँ ल।
हुन्छ लु पालकको साग यो चाहिँ यति दामी,
मलाई 38 बिटा, मुन्नालाई 20 बिटा भन्दा थियो।
कस्तो दामी रहेछ नि त है। कसकोमा? आहा यो त उयो पुरा उयो पो हुँदो रहेछ यहाँ त, ला यस्तो पो हुँदो रहेछ त्यो, मैला टिप्दो रहेछ यहाँ त।
ल कसो भन्नु?
हाँ भाउजू, उठाएको 25, बेच्ने चाहिँ 50 हो ल, लानुहुने?
50 रुपियाँ बिटा पाए त के गर्नु?
टेरिका।
50मा भन्दा म सबै यहीँ दिइहाल्छु नि।
अहिले चाहिँ बर्खाको चाहिँ पाउँछौ है।
यहाँ राखिराखेको
अँ, बिहान यहीँबाट उठाउँ भनेर नि, घर पुऱ्यायो भने फेरि बिहान उकालो ल्याउनुपर्छ हो।
के सबै त्यहाँकै हो।
अँ, टक्क यहाँबाट कहाँ पर।
ल पाल्की चाहिँ यति दामी है, यहाँ हेर्नु न, यति बेला रोप्नुपर्ने छ पाल्की चाहिँ दामी हुँदो रहेछ। यो चाहिँ भोलि कालिम्पोङ जानेर ल्याएको रहेछ कि, हेर्नु न।